बेली राति तमरी बाडुलीलाई गलीबन्दीमा रातो धागो ए हजारीका गोता मेरो माया राखी राखे। गीत गाउन गइरहन्थे तर मौका पाउँदैन थिएँ। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ। गिटार पनि कसो खालको हुँदो रहेछ त्यो गिटार
त्यो नामै थाहा नै थियो त्यतिखेर, गिटार हो कि क्या?
त्यसरी बजाउँदा है ओ बा म त कुहिरोभित्रको काग जस्तो भयो क्या। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है। यदि न्याय निसाब रेडियो नेपालमा हुन्छ भने यो गीतले कि प्रथम कि द्वितीय पाउँछ ल भन्नुभएको थियो।
हजुर,
प्रथम पुरस्कार पाएँ। सुदूरपश्चिमका भाकाहरूतिर तपाईँहरू निहाल्नुहोस्, बाडुलीतिर ध्यान दिनुहोस्। सधैँभरि मिठो बोल, सधैँभरि बैना।
हस्, जय सुदूरपश्चिम।
जय सुदूरपश्चिम।
खास देउडा भनेको के रहेछ दाइ?
हेर बैना, हेर भनेको हेर्नु होला भनेको आदरणीय दर्शकहरू, हामी आफूभन्दा ठुला अथवा आदरार्थी शब्द प्रयोग गर्दाखेरि आऊ भन्दा छौँ। आऊ भनेको सवारियोस् भनेको हो, हेर भनेको हेरिबक्स्योस्, हेर्नुहोस् भनेको हो। हेर बैना, बैना भनेको बहिनी। देउडा गीत भनेको
संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँझैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगतै छ, हामी यो कार्यक्रममा कहिले सुदूर र कर्णालीका विभिन्न लोक भाकाहरू, लोक देउडा गीतहरू पस्किन्छौँ, कहिले त्यस क्षेत्रका विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ, जुन कुरा यहाँहरूलाई अवगतै छ। आज पनि हामीले एकजना वरिष्ठ व्यक्तित्वलाई निम्त्याएका छौँ। हजुर, पाहुनाको रूपमा हामीले उहाँलाई यो बाडुलीमा निम्त्याएका छौँ। सुदूरपश्चिमको बझाङ तलकोटमा जन्मिनुभएका वरिष्ठ देउडा गायक, समग्र देउडा संस्कृतिविदको रूपमा हामीले उहाँलाई चिन्छौँ, नन्दकृष्ण जोशी, जसका गीत यहाँहरूको मन मस्तिष्कमा अझै पनि ती पुराना गीत भए पनि ताजा छन्। उहाँलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँगका कुराकानी यहाँहरूमाझ राख्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दाइलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है। क्या माया लोटी है भेटघाट नहुन्या ठौर, क्या माया लोटी है। तराइनो तारीको जासाई मल्या गाडी लैया, तराइनो तारीको। समुद्र पारीको माया मानी म क्या अरू, समुद्र पारीको, समुद्र पारीको माया मानी म क्या अरू, समुद्र पारीको। कोलचौरको रिठो बेलायती साबन जसो, कोलचौरको रिठो। तम्रै बोली मिठो बासी झाउ बैशाखी न्याउला, तम्रै बोली मिठो कठैदैन। यो मन्त्रले सुदूरपश्चिम सेती र महाकाली अञ्चल र मध्यपश्चिमको कर्णाली र भेरी अञ्चललाई नमन गरे।
सँगसँगै चाँदनी मल्ललाई नमन गरेँ, सँगसँगै जनकराज पन्त, टिभी टुडे, सुदूरपश्चिम, यो आँगनीलाई, यी नामहरूलाई मैले श्रद्धापूर्वक जपेँ। त्यसैले यो मागल, यो आमाको स्तोत्र, डेउडा, लोकभाका सबैका प्रति, श्रोताजनका प्रति, दर्शकहरूका प्रति नमन गरेँ। जद्देऊ
देउडाको समुद्रबाट आज हामी केही चम्चा थोरै थोपा हामी निकाल्ने कोसिस गर्दैछौँ। त्यो समुद्रबाट हामीले कति नै निकाल्न सकौँला त्यो हामीले कल्पना पनि गरेका छैनौँ। यहाँलाई आज यो ठाउँमा, यो बाडुलीको चौतारीमा पाउँदा निकै खुसी लागेको छ। बाडुली परिवारलाई हाम्रो बाडुली परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। देउडा भन्ने बित्तिकै नन्दकृष्ण जोशी, देउडाको पर्यायवाची नाम कस्तो लाग्छ यहाँलाई यस विषयमा?
यो माया हो बैना, यो पहिले पहिले मस्तै दुःख पाएको। 2034 सालमा मैले रेडियो नेपालमा गीत गाउँदाखेरि म एक्लै थिएँ। हाम्रो भाषा बोल्दा छौँ, मतलब हाम्रै आफ्नो भाषा निको लाग्दो छ। अनि कोही थिएन त्यहाँ। मैले गीत गाउँदाखेरि जम्मै नौला नौला अनुहार, मैले हार्मोनियम पनि नधेक्याको, बाँसुरी बजाएको पनि नधेक्याको, त्यो मादलमा हामी कहिल्यै बजाउँदैन हाम्रा गीतमा, मादल बजाउँदा मान्छे पनि नधेक्याको। ओहो, त्यो गिटार पनि कसो खालको हुँदो रहेछ त्यो गिटार,
त्यो नामै थाहा नै थियो त्यतिखेर, गिटार हो कि क्या?
त्यसरी बजाउँदा है, ओ बा, म त कुहिरोभित्रको काग जस्तो भएँ क्या, त्यो क्या हो कसो हो। अनि गीत गाउँदाखेरि क्या हो, टाइमिङ भनेको, सुर भनेको क्या हो, केही थाहा थिएन। धेरै गीतहरू गाउन बाँकी थियो, मनमा धेरै भावनाहरू थिए। हाम्रो सुदूरपश्चिम त्यो एकदम भण्डार, लोक संस्कृतिको भण्डार, सुदूरपश्चिम, मध्यपश्चिम।
सुदूरपश्चिमको, त्यसमा पनि बझाङका ती विभिन्न डाँडाकाँडा गाई बस्तु चराउँदा कानमा औँला राखेर गीत गाएको यहाँलाई त्यही परिवेशलाई लिएर काठमाडौँको रेडियो नेपालमा छिर्दाखेरि अलमल्ल पर्नुभयो
ओहो, अलमल्ल पड्या। पदमा बसेकादेखि लिएर भनौँ न सहयोगीहरूलाई पनि सबैलाई सर म्याडम भन्थेँ।
सबै। हजुर
अनि गीत गाउन गइरहन्थेँ तर मौका पाउँदैन थिएँ।
हजुर,
अनि 2034 साल कार्तिकको 14 गते फुलबारी कार्यक्रममा एउटा गीत गाएँ।
घन्काइदियो त्यो गीत यहाँ आजलाई सुन्ने।
त्यो ल सुन सुन मेरा बैना सुन।
हजुर,
वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, माझ गाउँ दोपटकानी, माझ गाउँ दोपटकानी, माझ गाउँ दोपटकानी, माझ गाउँ दोपटकानी, देवीको थापना बाँझ ओ बाँझ झुम्रेउली बाँझ, नदिन बाडुली लाग्दी, नदिन बाडुली लाग्दी, नराती सपना बाँझ ओ बाँझ झुम्रेउली बाँझ, नराती सपना बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
आहा, कति गहकिला शब्द, त्यो प्रत्येक शब्द शब्दमा अर्थ छ।
अर्थ छ हो बैना।
हजुर, अहिलेको जस्तो छैन। त्यतिखेरका गीत ती शब्दमा कति गहिराई छ, त्यो भाव कति छ, त्यसभित्र पनि यहाँको यो मधुर आवाजमा कति शक्ति छ, कति यसले आनन्द दिन्छ। त्यतिखेर गीत अहिले सुन्दा पनि 34 सालमा रेकर्ड गरेको यस्तै आवाज थियो, अहिले पनि यस्तै छ।
बैना यो अहिले अलिकति बिग्रिया छ स्वर, पहिले त धेरै निको थियो, अहिले अलि बिग्रिया छ। तैपनि भगवानको कृपा, हाम्रो सुदूरपश्चिमका 33 कोटी देवी देवताहरूको कृपा। अब यसो भनौँ, दार्चुलाका मालिकार्जुन भगवानको कृपा, बझाङका सुरमा माताको मालिका भगवतीको कृपा, डोटीका शैलेश्वरीको कृपा, डडेलधुराका उग्रतारा माताको कृपा, यसै गरी चन्दननाथ भगवानको कृपा जुम्लामा, यी सबै भगवानको कृपा, आमाहरूको कृपा, बैनाहरूको पनि म माथिको सद्भाव र माया हो, अरू केही होइन बैना।
जुम्ला। हजुर हजुर। साङ्गीतिक यात्रा 34 सालदेखि नै औपचारिक रूपमा यहाँको अगाडि बढ्यो।
सुरु भयो।
हजुर। रेडियो नेपालमा यहाँले धेरै सङ्घर्ष गर्नुभयो। तमरा ती सङ्घर्षका दिन सम्झिए एकचोटि, कसो लागन्थ्यो त्यहाँभित्र त रेडियो नेपालभित्र? अब त्यहाँ त जाने बुझेका गायक गायिका हुन्थ्यो होला,
ओ बैना, यी कुडाइ जनावर यो सम्झँदाखेरि अहिले पनि मेरो आदरणीय दर्शकहरू, टिभी टुडेका शुभेच्छुक दर्शकहरू, ती कुरा सम्झँदाखेरि, त्यो विगतलाई सम्झँदाखेरि यो जिउमा काँडा सिरिङ्ग भएर आउँछ।
रुवाई लागन्छ।
कति दुःख पाइयो, कुडाइ नहर। जे भए पनि मैले भने त रेडियो नेपाल हामी सबैको आफ्नो रेडियो नेपाल, तर हामीलाई आफ्नो भन्ने त्यहाँ अपनत्व हुँदैन थियो।
हजुर।
यो सत्य कुरा हो।
त्यहाँबाट प्रथम पुरस्कार पनि त यहाँले पाउनुभयो नि, त्यो खुसीको क्षण एकचोटि।
त्यो यसो हो बैना, त्यो 2043 सालमा हो बैना।
हजुर।
देशव्यापी रूपमा जहिले पनि प्रजातन्त्र दिवसको उपलक्ष्यमा प्रत्येक साल फागुन 7 गते लोकगीत प्रतियोगिता हुँदो रहेछ।
हजुर।
म 2043 सालमा यहाँनिर अलिकति कुरा छ, मेरो रेडियो नेपालसँग साइनो गाढा पनि छ, कडा पनि छ। म 34 साल कार्तिकको 14 गते गीत गाएको मानिस रेडियो नेपालमा, 34 साल मङ्सिरको 15 गते जेल पढाएको मानिस म।
ओ हजुर।
35-36 सालको विद्यार्थी आन्दोलन नेपालमा भएको थियो। कारण जुल्फिकर अली भुट्टो पाकिस्तानका त्यो बेलाका प्रधानमन्त्रीलाई होइन जियाउल हकले फाँसी दियो क्या, त्यसका विरुद्धमा हामी लड्यौँ, प्रजातन्त्र आउनुपर्छ भनेर।
हजुर। हजुर।
अनि त्यो बेला पञ्चायती व्यवस्था थियो, यो कसैको दोष होइन। अनि हामी पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्यौँ, आन्दोलन गऱ्यौँ। त्यही बेला म जेल पढाएको हो। त्यो बेला 17 दिन जेल बस्या।
हजुर।
अनि 2036 साल वैशाख 10 गते तत्कालीन राजा श्री 5 वीरेन्द्रबाट जनमत सङ्ग्रहको घोषणा भयो। 2037 साल वैशाखको 20 गते जनमत सङ्ग्रह भयो होइन। जनमत सङ्ग्रह घोषणा भइसकेपछि राजाले गरिसकेपछि हामी जेलबाट छुट्यौँ।
हजुर।
अब त्यसपछि फेरि जेलमा गयो, धेरै भयो। अब 39 सालमा गयो, 42 सालमा गयो, नखु जेलमा बसेको हो झन्डै 11 महिना जति। छुट्ने बित्तिकै रेडियो नेपालमा गएँ। आदरणीय दाई गणेश परियार, आदरणीय दाई मदन परियार, आदरणीय व्यक्ति दामोदर अधिकारी, आदरणीय व्यक्ति राम थापा, उहाँहरू भनेका म कहिले पनि नाम भुल्न सक्दिनँ। उहाँहरू मलाई धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
र स्वर सम्राट नारायण गोपाल, दिल खुलेर म स्वर सम्राटको प्रशंसक हुँ। नारायण गोपालले मलाई धेरै माया गर्नुहुन्थ्यो। देउडा गीत सुनाएको छु।
हजुर।
अनि उहाँहरूसँगको सामिप्यताले म देउडालाई फेरि पुनर्जागरणमा ल्याउने कार्यमा रेडियोमा लागेँ। तर प्रशासनले मलाई चाहिँ बडा नराम्रो दृष्टिले हेर्थ्यो, अराष्ट्रिय तत्त्व भन्थ्यो मलाई, म केही मान्दैन थिएँ।
हजुर।
अनि कुमार दाई लोकगीतको एउटा हस्ती हो।
हजुर।
अनि 43 सालमा मैले गीत गाएँ बैना। त्यो गीत गाउँदाखेरि आदरणीय दिदी चन्द्रकला शाहले भन्नुभयो कि यदि न्याय निसाब रेडियो नेपालमा हुन्छ भने यो गीतले कि प्रथम कि द्वितीय पाउँछ ल भन्नुभएको थियो।
हजुर।
प्रथम पुरस्कार पाएँ। हामी बाहिर चौरमा बसेका थियौँ।
हजुर।
एकदम मिठो गाया भाइ भन्नुभयो, धन्यवाद दिदी भने।
हजुर।
अनि त्यो कुराहरू त्यसरी आयो बैना।
गीत सङ्गीतमा लाग्दै गर्दा यो सङ्गीत सँगसँगै यहाँको जेलको पनि नमिठो अनुभव रहेछ, हामीलाई थाहा भयो होइन?
मिठो भनौँ न,
होइन, जेल पर्दा त यहाँलाई नमिठै लाग्यो होला। त्यसभित्रको वातावरण र निस्किँदाखेरिको जुन एउटा हौसला यहाँमा थियो त्यसले एउटा नयाँ शक्ति प्रदान गर्यो।
हजुर भइन,
हजुर, त्यसपछि पनि त यहाँले आफ्नो हक अधिकारका लागि लड्दै गरेको हामीले देखेका छौँ। त्यसै गरी 62-63को जनआन्दोलन,
हजुर, आहा
त्यो त जता जता हुल त्यतै त्यतै झ्याम्मा झ्याम्मा हामी देखेको।
बहिना धन्यवाद।
एकचोटि स्मरण गर्नुहोस् त त्यहाँको कस्तो थियो त्यतिखेरको त्यो, अनि कस्तो लाग्थ्यो यहाँलाई, सफल हुन्छौँ हुँदैनौँ, कस्तो छ?
अब यस्तो थियो, 62-63मा जब राजाले माघ 19 गते सबै अधिकार आफ्नो हातमा लिएपछि यो जघन्य अपराध भयो भन्ने चाहिँ हामी त पढे लेखेका मान्छे हौँ न, यो काम राम्रो भएन, शैली भएन भन्ने लाग्थ्यो।
हजुर
तर त्यसका विरुद्धमा हामी व्यक्तिका विरुद्धमा होइन, शैलीका विरुद्धमा लागेका हौँ होइन।
हजुर, हो हो।
अनि सबैजना लाग्यौँ, म मात्र होइन,
गीत सङ्गीत र साहित्यका तर्फ त्यसलाई हामीले औजार ल्याएर सडकमा आएर आवाज उठाउनु पर्यो।
सबै लाग्यौँ। र मलाई के लाग्थ्यो भने पार्टीहरू त्यो बेला सुसुप्त अवस्थामा थिए, आउँदैन थिए जनताहरू उहाँका प्रति।
हजुर।
हामी गएपछि सबैजना आउँदा रहेका छन्, गीत गायो झन् मक्ख पड्डा। म झ्याम्म झ्याम्म गीत गाउँथेँ, धेरै गीतहरू गाएँ, जसमध्ये यो गीत धेरैले रुचाए मान्छेहरूले।
हजुर।
अब त्यो गाउँदाखेरि एउटा ऊर्जा पनि भयो र त्यो बेला म 4 महिना जेल पनि बसेँ, जेलभित्रै गीत गाएँ।
हजुर।
विशु पर्व हाम्रो सुदूरपश्चिमको मौलिक पर्व हो विशु पर्व, आदरणीय दर्शकहरू, त्यो जेलभित्रै मनाएको मलाई याद आउँछ।
हो।
धेरै कुराहरू छन् बहिनी, जे भए पनि आन्दोलन सफल भयो, तर आन्दोलन सफल हुनु मात्रै ठुलो कुरा होइन, कार्यान्वयन गर्नु ठुलो कुरा हो।
हजुर। हजुर।
त्यो बेला एउटा मात्रै राजा, तत्कालीन राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो। अब अहिले धेरै राजाहरू जन्मेको भन्ने टीका टिप्पणी समाजमा धेरै आएका छन्, त्यो हुनु हुँदैन। त्यसैले हामी सबै मिलेर यो स्वर्ग तुल्य, तिमीले गायो होइन त, तमुले गाएको स्वर्गतुल्य नेपाल छ नि, यसलाई अझ स्वर्गतुल्य बनाऊ, सुन्दर बनाऊ, यही मेरो कामना हो।
हजुर। हजुर। राष्ट्रिय गान छनौट समितिमा पनि यहाँको गरिमामय उपस्थिति थियो।
म बस्या भएन
त्यो समितिभित्र यहाँहरू कति धेरैजना मिलेर यसलाई छनौट गर्नुभएको कस्तो?
14 जना यस्तो भयो भएन। संस्कृतिविद जो अहिले 100 वर्ष 6 महिनाका भया बड्डा सत्यमोहन जोशीज्यू, उहाँको संयोजकत्वमा 2063 सालमा नेपाल सरकारले गठन गर्यो नयाँ राष्ट्रगान बनाउने भन्ने, जसमध्ये कहाँ कहाँबाट मेरो नाम पनि आएको रहेछ।
सत्यमोहन जोशी। हजुर। हजुर।
अनि धर्म सम्झेर एकदम न्यायपूर्वक हामीले काम गरेका हौँ। त्यो बेला मेरो ठुलो भाग्य हो। यो भाग्यको पछाडि सेती अञ्चल र महाकाली अञ्चल जोडिएको छ, कर्णाली अञ्चल जोडिएको छ।
हजुर।
म निकै भावुक हुन्छु बहिनी, मैले गर्न त धेरै बाँकी छ, तर मलाई के लाग्छ भने अहिलेका जति पुरस्कारहरू दिन्छन्, अभिनन्दन गर्छन् मान्छेहरूलाई, कहिलेकाहीँ लाग्छ के खालको पुरस्कार सायद जहिले पनि पूर्वका मान्छेलाई दिन्छन् होइन।
हो, हजुर।
सुदूरपश्चिमको अब हेर अलिकति आदरणीय दर्शकहरू, यी चाँदनी मल्ल हाम्रो चेलीबेटी डोटीको एउटा गाउँमा जन्मेकी, डोटीबाट काठमाडौँ आउनु र विराटनगरबाट काठमाडौँ आउनुमा धेरै अन्तर छ, यो याद गर्नु होला हजुरले। बझाङबाट 34 सालमा काठमाडौँ आउनु र इलामबाट 34 सालमा काठमाडौँ आउनुमा धेरै अन्तर छ। किनभने हामी छिमेकी मित्र राष्ट्र भारतको बाटो भएर काठमाडौँ आउँछौँ, काठमाडौँलाई हामी नेपाल भन्दा छौँ। कति गाह्रो छ हामीले यहाँ एडजस्ट गर्न। म त जनकराज पन्तलाई मुरी मुरी धन्यवाद यस अर्थमा दिन्छु कि काठमाडौँ जस्तो ठाउँमा आफ्नो अनुहार देखाउनु भएको छ, सुदूरपश्चिमको मौलिकपन देखाउनु भएको छ। चाँदनी मल्ल यी बहिनीले देउडा संस्कृतिमा आफूलाई होमिन। गाउँघरमा चेलीबेटीले देउडा गायो भने गाली हेर्दा त्यो बेला, अहिले पनि गाली हेर्दा छन्।
हो, होइन, सामूहिक रूप बाहिर ताली बजाए पनि भित्र गाली नै हुन्छ। अहिले पनि हामी त्यो समाजका मान्छे हौँ।
हो
यहाँलाई पनि त यो एउटा बाहुनको छोरो हुन त यसमा यो कतिको सान्दर्भिक हुन्छ, हामीले त्यो अन्यथा रूपमा कुरा गर्न चाहेको होइन, तर पनि त्यो समाजबाट एकैचोटि यो ठाउँमा जुन अहिले हामी लागिरहेछौँ यो क्षेत्रमा होमिँदा त के घरबाट निस्किनु पर्यो, त्यो बाइकाट भन्छन् नि, पानी नै होइन, अब कस्तो दृष्टिले हेरिन्थ्यो, त्यस्तो समाजका मान्छे हौँ हामी, जुन यहाँले भोग्नु भएको छ।
हजुर, एकदम सही हो। प्रत्यक्ष भोगेको यतातिर कुडाइ जनहरौँ यति भोगियो कि
हजुर। अहिले त हाम्रा दर्शकहरूलाई, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी जुन अहिलेको परिवेशलाई, यो साङ्गीतिक माहौललाई बुझ्नु भएको छ नि, उहाँहरूलाई लाग्न सक्छ यो सजिलो छ, केही काम गर्न जानेन भने गीत गाए हुन्छ भन्ने छ नि त आम बुझाइ।
एकदम त्यो बेला त गीत गाउनु भनेको त जात फाल्नु हो एकदम।
हजुर,
अझ चेलीबेटीले गीत गाउनु भने त यो त बर्बाद रहेछ भनौँ।
सक्यो।
आदरणीय दर्शकहरू, त्यो शब्द प्रयोग नगरौँ। अब यी कुरा आउँदाखेरि बडा भावुक हुन मन लाग्छ। जे भए पनि देउडा संस्कृति, हाम्री आमाको मागल, हाम्री आमाको स्तुतिगान हामीले गायौँ, हामीले केही बिगाड्याउनु त्यति भनौँ, अहिले निवेदन गरौँ।
हजुर, हो। हजुर, तमरा आवाजमा ठाडी भाका सुन्ने मन लाग्यो। हाम्रा दर्शकहरू पनि ओहो आज त झ्याम्मा झ्याम्मा आएका छन् बाडुलीमा, झिक्कै गीत सुन्न पाइने भनेर हेरेर बसिरहेछन्।
ल, एउटा ठाडी भाका यो 2044 सालमा गाएको भाका हो बैना।
हजुर,
यो भाका यस्तो छ। ठाडी भाका गाउँदाखेरि आदरणीय दर्शकहरू, सुदूरपश्चिमको महत्त्वपूर्ण भाका भनेको ठाडी भाका हो। चेलीबेटीहरूले, दिदीबहिनीहरूले, आमाहरूले गाई बस्तु चराउँदा जङ्गलमा जाँदाखेरि, स्याउला सोतर काट्न जाँदाखेरि पिरुलो भन्दा छन्, रुखका सल्लाका रुखबाट झरेकालाई पिरुलो भन्दा छन् बझाङमा। त्यो पिरुलो लाउँदाखेरि एकान्तमा यो दाहिने हात अथवा देब्रे हात कानमा राखेर मजासँग आँखा चिम्लेर गाउँदा छन्। त्यो हो ठाडी भाका। म गाउँदो त्यही गीत गाउँदछु। सल्ली चुथै चुथा क्यारोस्या घाम लागि आयो, ए सल्ली चुथै चुथा क्यारोस्या घाम लागि आयो, हजारीका घोता मेरो माया राखी राखे, ए हजारीका घोता मेरो माया राखी राखे, ए दुई हात तिन बाला धामीले धामी जिउका, ए दुई हात तिन बाला धामीले धामी जिउका, ए राति भन्दा दिन काला दोखारी हुनाले हो कि, ए राति भन्दा दिन काला दोखारी हुनाले हो कि, कठैदैन।
हाम्रा देउडाभित्रको एउटा यो ठाडी भाका जसलाई गाएपछि बल्ल हामी देउडा पुरा भएको मान्छौँ।
हजुर,
अनि देउडाका विषयमा कुरा गरिरहेछौँ, खास देउडा भनेको के रहेछ दाइ?
हेर बैना, हेर भनेको हेर्नु होला भनेको आदरणीय दर्शकहरू, हामी आफूभन्दा ठुला अथवा आदरार्थी शब्द प्रयोग गर्दाखेरि आऊ भन्दा छौँ। आऊ भनेको सवारियोस् भनेको हो, हेर भनेको हेरिबक्स्योस्, हेर्नुहोस् भनेको हो। हेर बैना, बैना भनेको बहिनी। देउडा गीत भनेको वनगीत हो। पहिले यो बुझौँ हामी, वनमा गाउने भएको हुनाले यी गीतहरू वनगीत हुन्।
हजुर,
वनजङ्गलमा गाईबस्तु चराउँदाखेरि, घाँस दाउरा काट्दाखेरि हैन, अथवा अन्य फाँको खाँदाखेरि, साथीभाइका बिचमा हामी वनजङ्गलमा रमाउँदाखेरि हैन, त्यो प्रकृतिसँगका गीतहरू हुन् यिनीहरू, प्रकृतिसँग मित लाउने गीतहरू हुन् यिनीहरू।
हजुर,
अब ती गीतहरूलाई बिस्तार बिस्तारै म मेरो कथा भन्नुपर्दाखेरि म गाई गोठालो जस्तै, भैँसाको गोठालो जस्तै होइन, त्यस्तो थिएँ।
हजुर,
गादो पाड्ने, गीत गाउने, सल्लाहका रुखमाथि गएर हाँगा काट्ने होइन, हावा चल्थ्यो, सर्र हावा चलेको हुन्थ्यो मन्द मन्द गतिमा, म गीत गाउँदै जान्थेँ। कुनै मान्छेले ए बौलाले गीत गायो भन्थे, उयो यो पागलले गीत गायो भन्थे, कोही कोही पर त हेर नन्द्याले गीत गायो भन्थे होइन। अब म सुन्थेँ, तर स्वर थियो, प्रकृति थियो, हाम्रा भाकाहरू थिए, हाम्रो जमानी थियो।
हजुर,
त्यसैले ती वनका गीतहरूलाई हामीले घरमा ल्यायौँ। घरमा कुन बेला ल्यायौँ? राति ल्यायौँ। दिनमा खेल्न पाइँदैन थियो, राति राति छोराटीसँग खेल्थ्यौँ।
हजुर,
म त खेल्दैन थिएँ है, अरूहरूले खेलेको मैले सुने हो। घरमा पटाङ्गिनीमा पर पर गाउँका पर खेल्थे, छोराट्टा छोराट्टै खेल्थे। त्यसपछि तिनै गीतहरू पछि मैले भन्थेँ, त्यहाँ धेरै मान्छेले बझाङ्गा, मैले सदरमुकाममा सिडिओ हाम्रो सत्यवादी हाई स्कुलमा जयपृथ्वीबहादुर सिंहले स्थापना गरेको विद्यालयमा म पढ्थेँ। त्यहाँ सिडिओ आउनुभएको थियो, उहाँको स्वागतार्थ के गाउने आऊ त मुल्याउ भन्थे। मुल्याउ भनेको भाइ बहिना भनेको।
हजुर।
म डेउडा गीत गाउँछु, के अरे म गीत गाउँछु भने मैले। अनि मैले गीत गाएँ। गीत त मलाई किन यो हो भन्ने थाहा छैन।
हजुर।
ती सिडिओ साहब हेराको हेराइ भया हेर। अनि उनले मलाई 5 रुपियाँ दियो। त्यो बेला यो कुरा हो 2030 साल 31 सालको कुरा हो, होइन 30 सालको कुरा हो।
हजुर।
अनि ओहो यसरी त ठुला बडाका अगाडि गीत गाएको त यो निको हुने हो है भनेर चाहिँ काने खुसी भयो। मैले गाइदिएँ। त्यो बेलाका प्रधान पञ्च होइन, म सुन्छु नरिलाल उपाध्यायजी, त्यो लुयाटा गाउँपालिकाको गाउँ विकास गाउँ पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। आहा यसरी आउनुपर्छ भनेर खुसी भए। प्रयागराज उपाध्याय त्यो बेला नासो हुनुहुन्थ्यो, मालपोते केमा हुनुहुन्थ्यो, खुसी व्यक्त गरे। अनि हाम्रो गुरु हुनुहुन्थ्यो के अरे गगनजङ बहादुर सिंह, उहाँले हाम्रा गुरुले नि गोरी गीत गाया भनिकन उहाँले खुसी व्यक्त गर्नुभयो। पछि यी गीतहरू त्यहाँबाट धनगढीमा आउँदाखेरि म साथीसँग धनगढी आएको थिएँ 34 सालमा। धनगढीको एउटा कार्यक्रममा आउँदा आउँदै सानो कार्यक्रम थियो, मैले गीत गाएको हो। त्यसपछि रेडियोमा आउँदाखेरि रेडियोमा पनि गीत गायौँ। भन्नु खोजेको यी वनगीत हुन्।
हजुर।
अब डेउडा कसरी रह्यो भन्दा छौ भने डेढी कदममा हामी कदम चाल्छौँ, हामी सबैले देख्यौँ गाउँघरमा। अब त दसैँ तिहार आयो, बाप बापरे डेउडामय संसार हुन्छ त्यहाँ। डेढी कदम, एक कदम अगाडि जान्छ, आधा कदम पछाडि आउँछ बहिना। र याद गर्नु, देब्रे गोडा पहिले चाल्छौँ, त्यसपछि दाहिने गोडा चाल्छौँ हामी।
हजुर।
यो डेउडाको नियम हो। र 1.5 पटक उच्चारण गर्छौँ हामी। एउटा गीत गाइसकेपछि अर्को गीत पनि आधा गाउँछौँ, डेढी हुन्छ बहिना।
आधा भएन। हजुर।
हो, त्यसैले डेढको अर्थ भएको हुनाले डेढी हो भन्ने मलाई लाग्दछ।
हजुर।
यो मैले बुझेर, मैले कहीँ पढेको होइन, यो बुझेर मैले चाहिँ आफ्नो अभ्यासमा यो गरेको हो। अब अर्को कुरा, 28वटा गीतको संयुक्त आकार अथवा दुईटा पाउमा 28वटा अक्षर हुनु पर्यो हो, त्यसको रूप भनेको डेउडा हो। डेउडा अरू कसैसँग मिल्दैन, जस्तो पूर्वको मारुनीसँग मिल्दैन, मिल्न मिल्न खोज्छ, सेब्रोसँग मिल्दैन, धानासँग मिल्दैन, अथवा यहाँको चाहिँ रोधीसँग पनि मिल्दैन, बेग्लै छ, चुटकिलासँग पनि मिल्दैन, यो काठे गीतका भाकाहरूसँग पनि मिल्दैन।
हजुर।
यसको अस्तित्व बेग्लै छ, त्यो माटोको बास्नासँग मिसिन्छ। यो हाम्रो सुदूरपश्चिमको बास्ना भनेको लोक संस्कृतिको बास्ना हो, जसमध्ये यो डेउडाको बास्ना अत्यन्तै मगमगाउँदो छ भन्ने मलाई लाग्दछ।
हजुर। हजुर। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय छोटो छ।
अरे
मैले सुरुमै भनेको थिएँ समुद्रबाट हामी कति निकाल्न सक्छौँ, धेरै नै कुरा गर्नु बाँकी रह्यो। तर पनि जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको कुरा, तर पनि यहाँलाई ओहो यो बाडुलीमा गएपछि चाहिँ यो कुरा म बोल्यौँ भन्ने लागेको हुनसक्छ त्यो। अनि हाम्रो कार्यक्रम बाडुलीप्रति सल्लाह सुझाव हाम्रा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हजुरलाई हेरेर बसिराख्नु भएको छ, यो कार्यक्रम बाडुलीलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूप्रति के छ बुझाइ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम बाडुली भनेको हाम्रो सुदूरपश्चिममा बोलिने अत्यन्तै मिठो बाडुलीलाई बैना बेली राति तमरी बाडुलीलाई। अब चेलो परदेश गएको हुँदछ, मेरो चेलाले सम्झै क्या पो, अनि मलाई बाडुली भनेको कुडुक्क कुडुक्क आउँदछ होइन, हो त्यही हो बाडुली भनेको।
हजुर।
अत्यन्तै मिठो शब्द। र यसको सञ्चालक, म सञ्चालिका भन्दिनँ, सञ्चालक चाँदनी मल्ल, जो आफ्नै चेलीबेटी डोटी, जहाँ नेपाली भाषा साहित्यको सिर्जना, जुम्लाको सिजा किन नहोस्, डोटी किन नहोस्, एउटै भूथल हो नि त।
हजुर।
त्यहाँबाट आएको चेलीबेटीले यो गर्दाखेरि अब हाम्रा केही प्रगतिका पाइलाहरू बढ्दैछन् कि भन्ने गर्विलो अनुभूति हुँदो रहेछ। शुभकामना निको छ। हेर्नु धेरै दर्शकले यदि नेपाली भाषाको उत्थान, नेपाली संस्कृतिको उत्थान र नेपाली शैलीको उत्थान र नेपाली लोककथा लोकगीतको उत्थान तपाईहरूलाई गर्नु छ भने सुदूरपश्चिमका भाकाहरूतिर तपाईँहरू निहाल्नुहोस्, बाडुलीतिर ध्यान दिनुहोस्। अरू पनि कार्यक्रम छन्, धेरै कार्यक्रम धेरै टेलिभिजनहरूमा छन्, तर सुदूरपश्चिमलाई माया गर्नुहोस्। हामी धेरै ठक्कर खाइकन आएका मान्छे हौँ।
हजुर
पानी मिठो कसरी हुँदछ बहिना? जब ढुङ्गामा ठोक्किँदै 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 आउँदछ होइन, अनि पानी मिठो हुँदछ।
हजुर,
हो, हाम्रा गीतका भाकामा पनि ठोक्किँदै ठोक्किँदै आएका हुनाले हाम्रा गीत मिठा भएका हुन्। एउटा गीत त गाइदिउँ कि जस्तो लाग्यो, कर्णालीको गीत।
जाँदा जाँदा हजुर,
डाँडा मियो खलाहला चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो। यहाँ सबै निकै छौँ बेलो चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो। हिउँ भक्ति मालीका पड्डो चिरिपा दाउरा बाल्पा आगो, पाटन पुर्याइँदैन गलैबन्दीमा रातो धागो, पाटन पुर्याइँदैन गलैबन्दीमा रातो धागो। साई दुरैमा पानी दुरै चिरिपा दाउरा माल्पा आगो, माया दुरिँदैन गलैबन्दीमा रातो धागो, माया दुरिँदैन गलैबन्दीमा रातो धागो, माया दुरिँदैन गलैबन्दीमा रातो धागो।
धेरै धेरै धन्यवाद हजुरलाई।
सधैँभरि मिठो बोल, सधैँभरि बैना।
हस्, जय सुदूरपश्चिम।
जय सुदूरपश्चिम।
हजुर दर्शकवृन्द, आजको बसाइमा हामीले वरिष्ठ गायक नन्दकृष्ण जोशी सँगका कुराकानी यहाँहरूमाझ राख्यौँ। उहाँको भोगेको, उहाँले आफूले भोगेका जीवनका कुरा यहाँहरूमाझ राख्नुभयो, आफै गाएर सुनाउनु भयो आफ्ना अनुभवहरू। अवश्य पनि आजको बसाइ यहाँहरूलाई निकै रमाइलो लाग्यो होला। आशा छ अवश्य पनि यहाँहरूले आजको कार्यक्रमलाई मन पराउनु भयो होला। हजुर, आगामी साता यही समयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।